बिन्जुरी फुल। ल।
ठुलो नङ्ग्रियो।
ल, फाइनली च्याउ भेटियो।
अहिले धेरै माथि भयो।
ल, किन सबै ल्याप्पै तार्थ्यो बाउला। पहिला पहिला मम्मीले यस्तै। आमामामा, क्या दामी हौ च्याउ त। ल, यति भेटियो, यति भयो। नमस्ते सबैजनालाई, धेरै धेरै स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। I hope सबैजना आरामै सन्चै हुनुहुन्छ होला। मेरो पनि ठिकै नै छ भनौँ। म चाहिँ माइत आइसकेँ है, घरबाट भिडियो स्टार्ट चाहिँ गरेन, किन भन्दाखेरि अलि स्वास्थ्य पनि त्यस्तै त्यस्तै नै छ, रुगा लागिरहेको छ। अनि म चाहिँ शनिबार भयो भने मम्मीसँग च्याउ खोज्न जानु पर्ला भन्ने मेरो चाहिँ एकदमै ढोको थियो, तर चाहिँ मिलिरहेको थिएन। अहिलेको शनिबार चाहिँ दुग्रिहालेको माइततिर। अनि म चाहिँ माइत आइसकेँ। अझै 8 बज्न लाग्यो। अब चाहिँ हामी जाने हो, मम्मीसँग जङ्गल जाने हो। यो चाहिँ कङ्गट हो है, यो चाहिँ जुकालाई औषधि। अहिले जुका भेट्यो भने बाउ गयौँ है। ल, बाटो लाग्यो है मम्मीसँग।
एउटा
मम्मी।
त्यस्तो भन्नु लागेको तिम्रो त। ए
ल, हामी चाहिँ माङ्ले खोला आइपुग्यो। पुरै कुहिरो लाख, आज मौसमले कस्तो गर्ने थाहा छैन करे। च्याउ खोज्ने मम्मीले च्याउ भएको ठाउँमा लान्छु भने। म त खोला तर्छु, म चाहिँ खोला तर्छु है, म खोला तर्छु। ल, पस्छ क्या हो, बर्खामा त ठुलो हुन्छ नि, फेरि हिउँदोमा सुक्छ यो खोला। हामीले मम्मी यसलाई के ओखर भन्थ्यौँ रे? हामीले माङ्ले ओखर भन्थ्यौँ, सानोमा कति ओखर खोज्न आउँथ्यौँ। बिजौरा, बिजौरा फुल फुल्यो। कति दामी देखिने क्या यो पाखै हुन्थ्यो क्या यो बिजौरा फुल। अहिले त रोड बाटोले सबै कचल्टाइदिएछ। ल, सफा एकदम सङ्लो पानी है जङ्गलको, कति सङ्लो पानी,
जति
सङ्लो पानी खान पर्यो क्या। पहिला चढाउनु पर्छ नि, जङ्गलको पानी चढाउनु पर्छ होइन मम्मी?
औ
हामी चाहिँ अहिले माथि आएर बस्यौँ। पहिला रेग्ले खोलाबाट गएर उल्टे पानी हुँदै झरौँला भन्नुहुन्थ्यो मम्मीले। अनि रेग्ले खोलाको पानी खाएर अहिले माथि आएर बस्यौँ। उहाँ पर चाहिँ एउटा थुत्ता हारे, त्यही पनि छ कि म यहाँ जान्छु भन्नुभयो मम्मी। मम्मी आउँदासम्म चाहिँ म पर्खिन्छु। यस्तो जङ्गलै जङ्गल छ, पुरै चिप्लो छ है, यस्तो छ नि। त्यसपछि ल फाइनली च्याउ भेटियो।
भो अहिले
फाइनल्ली च्याउ भेटिन सुरुवात भयो। म देखियो मम्मी, मम्मीलाई भिडियो गर्नु लगाएको पर।
अँ यो बाटले
यो चाहिँ बसाउने च्याउ हो है, कस्तो मिठो बसाउँछ।
घर
यति भए त मलाई एक छाक भइहाल्यो नि, अब त नभेट्ने पनि केही फरक पर्दैन। यस्तै हो मम्मी च्याउ टिप्ने,
त्यस्तै हो। त्यो कालो कालो कि जोर मैले
किन भरे रमाइलो हुन्छ नि। कस्तो रमाइलो लाग्दो रहेछ च्याउ भेटिँदा त।
धोको बाटोमा चुला सोच्यो।
पच्यो। ल बस्छ चाहिँ भेट्यो है। यसलाई हामी घर लगेर सफा गरेर खान्छौँ। यति बस्छ नि यो च्याउ। डोको यस्तै हालौँ मम्मी। च्याउ खोज्न चाहिँ त्यसै चाहिँ हुँदैन ल साथी, होइन त? यस्तो जङ्गलमा यसरी हिँड्छौँ के अरे, जुका उति नै छ जग्गा। म भर्खर यही बाटो आएको होइन, तर यहाँ मम्मीले भर्खर यहाँ च्याउ देखेँ, तर मैले च्याउ स्याउ अह। यहाँ चाहिँ च्याउ तुसा रहेछ होइन, रातो च्याउ यस्तो तुसा, यत्रो तुसा यहाँ। ल मम्मी यता नटिप्ने होइन, त्यो हामीले टिपेनौँ है, किन भन्दाखेरि पछिसम्म हुन्छ नि त होइन, पछिसम्म ठुलो फक्रियो ठुलो हुन्छ नि। दरबारे परामा आइपुग्यो करे, यस्तो झाप्रै झाप्रो मान्छे कहाँ पनि देखिन्न करे। मम्मी हिँडेको का पुरै शीत रहेछ हौ यसमा त। पुरै यहाँ मम्मी के हो रे यो? मालिङ्गो रहेछ है। दुईटा टुसा पनि भेट्यो है दरबारेमा। यसरी म भाग्ने। यो चाहिँ मालिङ्गोको टुसा अरे, छैन अरू यति हो।
छ।
यो चाहिँ टुसा, मालिङ्गोको टुसा भयो। ल यहाँ चाहिँ थोरै बसाउने च्याउ रहेछ है, कस्तो राम्रो पलाएको जस्तो, तर कुहिन लगाएको भए। यो चाहिँ बसाउने च्याउ हो। बोक्न धौ भएका टुसालाई खुर्काएर लैजानु पर्यो।
ए तुसा बाम एक साग लगाएर खाउला भने च्याउ स्याउ हराएको।
एक साग त बनाइसक्यो हामी च्याउ, किन सबै ल्याप्पै तास्थ्यो। टुसा चाहिँ बोक्न भारी मात्र भयो, अनि यसलाई चाहिँ यसरी काट्न पर्छ क्या। मम्मीले तासिदिइसक्नु भएको, मैले तासेको भिडियो पनि गरेको थिएँ। अनि यसरी बतारेपछि यस्तो निकाल्ने नि, यसलाई फ्याट्टै गयो बोकेर खाने नि, झन् यस्तो ठुलो यस्तो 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 गराउने, यस्तो निस्कियो। तर यो त काम छैन नि मम्मी।
साह्रो हुन्छ। त्यो सार फाल।
यति बनाएको छु, अब गजल पनि मन पार्नुहुन्छ। यति बनाएको चाख्लान् भनेर भयो भयो।
चाक्लान ल
ल फेरि च्याउ भेट्यो। यो ठुलो थुत्तामा अरू बेला चाहिँ धेरै पलाउँथ्यो अरे नि मम्मी, तर अहिले चाहिँ थोरै पलायो है।
पानी पाउँछ क्या?
आमामा च्याउ त अलि नजिकबाट देखाउ त मम्मी, च्याउ टिपेको। च्याउ टिप्न पनि जान्दिनँ हौ म त। ल
ठुलो नङ्ग्रियो,
यो ठुलो नङ्ग्रे हो है, हाम्रो भाषामा बौडायो भन्छ।
ठुलो नङ्ग्रियो। ल ल ल ल आयो पानी त।
ल ठुलो नङ्ग्रे अथवा बौडायो डोकोमा राखियो भन्यो भने फेरि अर्को बौडा भेटेँ। कस्तो रमाइलो लाग्ने क्या च्याउ भेटिँदा त। ल यो झन् कलिलो रहेछ। यो चाहिँ खाने होइन है, यो चाहिँ खाने हो, यो त खाने च्याउ त होइन है त। देखाउनु त कस्तो कुहिएको रहेछ च्याउ त, पुरै कुहिएको रहेछ त।
उयो तिन ठाउँ
उल्टेबाट देखाउनु त, उल्टेबाट यो सबै किरा पऱ्यो नि होइन।
फालिदिने फालिदिने यो त
ल अब हामी कता जान्छौँ मम्मी?
उल्टी पानी
हामी कहाँ आइपुग्यौँ र?
अलमङ चत्तरी
चत्थरी आइयो। अब उल्टे पानी,
उल्टी पानी गएर पुग्दा राजा झर्ने
उल्टे पानी गरेर फेरि उकालो जानुपर्छ।
400 उता अझै सेना गिराइन
कस्तो माया लाग्ने नि।
त्यस्तो
बाउ फालिदिनु, खान नमिल्ने किन लाने र। ल जाऊँ मम्मी झोलाले त आँ गरे, झोलाले च्याउ मागे, च्याउ सब कुहिएर बर्बाद भएछ। बिन्जुरी फुल, पुरै बिन्जुरी नै बिन्जुरी रहेछ यहाँ चाहिँ। कत्रो कस्तो ढलिसकेको छ है। हल्का पानी पनि पर्न यस्तो पुरै कुहिरो नै कुहिरो लाग्छ। अब हामी चाहिँ उल्टे पानीतिर लगाएको त्यसो त्यो
झन् हेरेर कमला लोटै देखिन्छ मलाई त।
होइन होइन यसो बात होइन।
अलि यहाँ झर्ने कुरो हल्को छ यसो झर्नु।
ओहो काबी लोट्नुलाई हिँडेको कि गुर्केको त्यस्तो। म त यताबाट अब कुहिरोको माझै माझ लागियो है त। म त कुहिरोभित्र पो छु हो माया।
आउनु नि त थुत्तरी हो त उता।
ल यो चाहिँ बाउला। मम्मी यो के हो, जर्मुतो हो?
होइन मालिङ्गो
मालिङ्गोको मुनि मुनि लाग्यो अब पुग्दारातिर होइन मम्मी। उल्टे पानी कति हो? उल्टे पानीमा चाहिँ पलाएको रहेन रहेछ थुताहरूमा। अब चाहिँ लाग्यो अब भित्रभित्र। मम्मीसँग जङ्गल डुल्न आएको च्याउ खोज्न जसो। मम्मी हेर त च्याउ नङ्ग्रेउ होइन
होइन, त्यो त नखाने चाहिँ हो।
नखाने च्याउ हो यो। आमा कस्तो राम्रो छ र,
भिसलको च्याउ त भिसलको च्याउ खाएको मरिन्छ।
कस्तो नङ्ग्रेउ जस्तै छ त मम्मी।
नखाने भिसलको च्याउ।
नखाने च्याउ त नपलाएको भए नि हुन्थ्यो।
मान्छे पटक्कै हिँड्दैन,
आमा यहाँ त कसै पनि हिँडेको छैन नै मम्मी।
बाटो पनि होइन। आज बाटो छैन,
गाह्रो छ हो, गाह्रो छ च्याउ खोज्नलाई।
गाह्रो छ, गाह्रो छ, त्यो गाह्रो छ।
अब कसरी जाने यहाँ?
यस्तो गर्दै जाने बाटो यही हो,
बाटो त हो नि मम्मी। पानी चाहिँ अहिलेसम्म परेको छैन। म यो थोत्ने होइन र मम्मी, यो थोत्ने भैँसीले कति खान्थ्यो?
कति हो आत्तन बसायो त।
काट्छन् कि भैँसी चाहिँ आउँछ?
भैँसी आउन अप्ठ्यारो छ, मान्छे कति लामो लामो गर्छ भएर लानु नि।
अँ यस्तो धौ हुन्छ नि साथी च्याउ खोज्नलाई त। यो च्याउ चाहिँ थुतामा पलाएको भन्दा चाहिँ कसैले पनि नटिप्नु होला जस्तो पाए त्यस्तै चाहिँ, किन भन्दा त्यही थुतामा खाने र त्यही थुतामा नखानेहरू पनि पलाउँदो रहेछ क्या। अनि फेरि च्याउ जस्तो एकदम फेरि विषालो नि हुन्छ च्याउ चाहिँ।
चालो
त्यही भएर जता पाए त्यतैको नचिनेको च्याउ चाहिँ नखानु होला भन्छु म। ज्यान पनि जान सक्छ हाम्रो है। त्यही नै हो साथी।
कति राम्रो आछ, कति राम्रो आछ है। कति पनि हिँडेछ त्यो मादै
कस्तो दामी हरियो का। यहाँ त फेरि पछि त धकायो पनि हुन्छ अरे होइन। अनि यस्तो झाम्ता चाहिँ हुँदैन धकायो काट्न आउँदा। अहिले त यस्तो बाबा बाबा अति नै गाह्रो। मम्मी यहाँ कराउँछ पानी त, यहाँ पनि छ पानी।
ऊ मन्दिर छ क्या त्यतिर।
यो चाहिँ जङ्गलमा लैम्पुको पानी एकदम चिसो छ। यो पानी पनि खाएर जाने हो लैम्पू गइरहेको पानी। यो पातमा म भरेर खान्छु है।
चिन्नीको पात हो, चिन्नीको
चिन्नेको यो यस्तो बनाएर खान्छु म।
चिन्नी पात।
त्यहाँ
चराले पनि नटेकेको पानी हो नि यो त, चोखो। चराले पनि छुएन यो पानीले त।
यस्तो चिसो छ नि।
खाने तिमीले?
भयो खानु।
अब जाम है।
ल।
बाउला पहिला पहिला मम्मीले यस्तै बाउला लगाइदिन्थे, अनि यसको फेरि भित्रभित्र पुरै पैसा जस्तो हुन्छ क्या, पछि सुक्यो भने। अनि हामीले पैसा भन्दै कति खेला हो तिमी, यो बाउला हो यो, टुङ टुङ बजाउनु पनि मिल्छ नि मम्मी। ल जाम। आमामामा चर्के सिस्नोको माझै माझा, ए तल पनि चर्के सिस्नो, माथि पनि चर्के सिस्नो, तल पनि चर्के सिस्नो। चर्के चर्केको बिचमा हामी फर्केको क्या साथी। पहिले चाहिँ मलाई मम्मीले म च्याउ देखाएको छु आइज जाम भन्नुहुन्थ्यो, अनि त्यतिखेर चाहिँ मेरो कार्य व्यस्तताले म आउन पाइनँ। अनि मम्मीले चाहिँ यत्र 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 तुस तुस भएको एक दुईको नङ्ग्रे लानु भएको अरे क्या, म कस्तो फुत्के होला। आज यसमै चित्त बुझाउनु पऱ्यो है। यता देखाउनु त मम्मी। ए यत्रो छ होइन, यो फस्टाउँदै गरेको कि मम्मी यत्रै हुन्छ यो?
त्यत्रै।
अब हेर्नु त यहाँ त जरा त अलि नजिकबाट ल्याउनु त।
अलि वाट। अलि वाट का अलि वाट।
अलि नजिकबाट ल्याउनु त। आमा यस्तो हुन्छ यो।
अलि
ल यहाँबाट छ जरा त हेर्नु त। ल यही भानी पाइयो है धन्न।
बुझ।
यस्तो यस्तो त योभन्दा त ठुलो ठुलो धेरै भेट्टाउनु भएको अरे क्या मम्मीले चाहिँ, तर म त के गर्नु त्यतिखेर आउनु पाएन। मम्मी एक्लै आएर लैजानु भएछ, यति नजिकैबाट हो अरे, म चाहिँ आउनु पाएन। कति आलैमा चाहिँ किलोलाई कति पर्छ अरे मम्मी?
500।
500को दरले चाहिँ 2500को बेच्नु भएको अरे क्या मम्मीले। तर के गर्नु म आउनु पाइनँ। म आएको भए चाहिँ 500 2500 होइन 2500 रुपियाँ पनि पर्ने थिएन, फेरि म सबै लान्थेँ। मम्मीलाई फाइदा भयो नि। यहाँ चाहिँ यत्रो च्याउ नङ्ग्रे च्याउ पलाउनु लागेको रहेछ यहाँ। अनि यस्तो मुढा मुढाले यस्तो ढाकेर राख्नु भएको क्या बिचरा। धेरै मान्छेले खोज्छन् नि त, धेरै मान्छेले खोज्नुहुन्छ नि त, अनि त्यही भएर चाहिँ राखिदिन्न रे क्या, अनि छोपेर राख्नु भएको। आया देखाइदिएँ मैले त भिडियो। सल्लेउ च्याउ अरे यो चाहिँ। के च्याउ हो मम्मी हो?
तकाले च्याउ भन्ने हो।
तकाले। यसको त्यो अलिक बुढो भएर रहेछ न, टुप्पा टुप्पा मिठो हुन्छ, कलिलैमा चाहिँ मिठो हुन्छ यो चाहिँ। ठिक छ। मम्मी यो के खोला रे? अल्माम खोला। अघि मैले माथि पानी खाएको खोला चाहिँ यत्रो भएर झर्दो रहेछ। कस्तो शीतल पानी। ल अब चाहिँ च्याउ खोपेर लगभग आइयो मम्मी र म चाहिँ। मम्मीले चाहिँ यहाँ यति गर्न सोतर काट्छु भन्दै काट्न लानु भएको, अलि लगभग एक हप पनि बच्यो है। हामी चाहिँ यो धुरीभन्दा पनि उतापट्टिको, यो धुरीभन्दा पनि उतापट्टिको धुरीबाट यो धुरी आएर यहाँबाट यो भेत्ता आएर यो भेत्ताबाट चाहिँ झरेर अब चाहिँ हामी खोलामा झऱ्यौँ। अब मम्मीले पुरै सोतर काट्नुहुन्छ। दुईवटा आँसी लिएको भए त दुईवटाले काट्नुहुन्थ्यो है, दुईवटा आँसी ल्याइएन। अब चाहिँ मैले चाहिँ यहाँ डोको मिलाउनु पर्ने हुन्छ। यहाँ डोको छ हाम्रो भर्सम्म। मम्मी मैले काट्छु, मैले काट्छु, मैले काट्छु, मैले काट्छु। मम्मीले दुईवटा आँसी ल्याउनु भएन त क्या, दुईवटा ल्याएको भए त दुईवटाले काट्नुहुन्थ्यो नि। खोले सोत्तर।
मम्मी चाहिँ आउँदै हुनुहुन्छ। लोद्नु होला है मम्मी, सन्चै आउनुहुन्छ। मम्मी आसिदिनु न। ल यहाँ चाहिँ मम्मीले थोरै सोत्तर बोक्नु भएको डोकोमा, अनि थोरै च्याउ पनि पाइयो। अब चाहिँ घर जान आँटेको। मम्मीले अघि बोकेको भारी खोला तारिदिनु भयो अनि मैले बोकेको छु। अब चाहिँ घर जाने हो, अनि खाना खाएर घर जानुपर्ने हुन्छ। मम्मी मैले त खोला तर्न बिर्सिएको रहेछ नि, कस्तो डर लाग्ने भाइ। हामी चाहिँ डुङ्गाको खोला आएको र यहाँ बुङ्गे घाट तर्ने हो अब हामी। मम्मीले भिडियो गर्दै गयो। हामी चाहिँ बुङ्गे तर्ने, यस्तो पानी बेरिन रहेछ भाइ। म त खोला तर्नु त कस्तो डर लाग्यो जस्तै गर्ने क्या।
आयो
ल यो चाहिँ ठुलो खोला यता बुङ्गे हात, अनि त्यसपछि यता अलमाम खोला, रिग्ले खोला सबै मिसेर अनि दरम खोला बनेर बग्छ है तल गएपछि। यही नै हो दरम खोलाको शिर। सबै बुटमा पानी पर्यो नि, यस्तो बुटमा पानी पर्यो पुरै। हाम्रो नाङ्गीमा खोला छैन, त्यही भएर चाहिँ खोला नभएर खोला तर्न त कस्तो डर लागेको है गर्नु क्या, छक्कै पर्नु छ भाइ। ल आइपुग्यो। जङ्गलबाट चाहिँ अघि नै आएको, अनि आएर चाहिँ भोक लाग्थ्यो, पहिला चाहिँ खाना खाइयो। खाना खाँदै के गर्दा यति बेला भयो। अब चाहिँ जाने बेला पनि हुन्छ। रातोहरूको त बेला रहेन रहेछ कि रे, रातोहरू पलाउने चाहिँ अहिले तिज आउन आउने बेलामा हो रे।
भरो लाउँ।
यो बौडाइ हो, यो तकाले, यो चाहिँ तकाले, बौडाए देऊ धन्न यही पनि भेट्यो। मेरो धोका पुग्यो। जङ्गल हिँड्न मन लाग्थ्यो, धेरै समय भएको थियो जङ्गलमा हिँडेको। यति टुसा चाहिँ बनाएर ल्याऊँ। यो चाहिँ बनाएर ल्याएको टुसा हो। अनि यो चाहिँ बस्साउने च्याउ, कति मिठो बस्साउँछ। यो चाहिँ बस्साउने च्याउ हो। यो च्याउ भयो। अनि यति चाहिँ टुसा नि ल्याऊँ, यो बनाउनु पर्ने टुसा। यही नै हो आजको काम, शनिबारको दिनभरिको काम। ल यति भेटियो, यति भयो। अहिले चाहिँ खासमा चाहिँ यो नङ्ग्रेउ खोज्न लागेको म, तर यसको पनि बेला गइसकेछ। फेरि अर्को पछि आउँछ अरे बेला। अब भरो लाग्यो भने च्याउको बेला हुँदा मेरो बेला हुन्न, मेरो बेला हुँदा च्याउको बेला हुन्न।
भरो लाऊ।
अभागी भएपछि यस्तै हो। त्यही पनि चाख्ने एक साग चाहिँ ल्याएको छु, यति भयो भयो। जङ्गल पनि घुमियो है, जङ्गल नघुमेको पनि धेरै भएको थियो माइतको। यो बौडाए राम्रो छ, यति भए त मलाई भइहाल्यो नि एक साग त। यी भाङ हो अनि मकै त्यही नै छ गाउँमा अहिले। म चाहिँ घर जान लागेको मम्मीसित। मम्मी चाहिँ पसलसम्म जाने रे, अनि त्यही भएर चाहिँ मम्मीसँग जान लागेको। मम्मी र म जान लागेको, मम्मी नै आउँदै हुनुहुन्छ। अब चाहिँ आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु है। के अरे बेलुका पर्न लागेपछि झन् गाह्रो गाह्रो होला जस्तो गरेर घर पुग्दा चाहिँ रात नै पर्छ होला सायद। त्यही नै हो आजको भिडियो चाहिँ, त्यही नै हो। जङ्गलतिर गयो, मम्मीसँग घुमियो, रमाइलो नै भयो भनौँ। ल यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्दै गर्नु होला है त।